हजुर, मेरो लागि च्यालेन्जिङ त च्यालेन्जिङ नै थियो, किनकि उसको इमोसनल ग्राफ एकदमै धेरै थियो। सो म एज अ पर्सन र गौथली अलिकति डिफ्रेन्ट थियो। म एकदमै धेरै शान्त बस्न नसक्ने यस्तो यस्तो थियो। सो च्यालेन्जिङ त थियो, तर त्यसमा धेरै रमाइलो भयो, धेरै मजा आयो र धेरै कुराहरू सिक्न पनि पाएँ मैले।
तपाईँलाई नि त्यो क्वेसन कतै लाग्यो पर्दामा अब भएको भए अझै निखारेर आउँथेँ भन्ने गुनासो हुन्छ?
अँ, लाग्यो लाग्यो लाग्यो। मलाई त एभ्री सर्टमा यहाँनिर यो मिलाएको थिएन, यो यस्तो गर्नुपर्ने भनेर सबैमा भइरहेको थियो मलाई त।
प्रेसर अब यस्तो छ, अब हाम्रो धेरैजनाको भनाइ के थियो भने जस्तो साउन महिना राम्रो हुँदैन रिलिज भन्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने सङ्क्रान्ति भनेको जस्तो स्पेसली छोरी मान्छेहरूको लागि त स्पेसल महिना हो क्या, होइन? व्रत बसिन्छ, हरियो चुरा लगाइन्छ, होइन? अनि तपाईँको सिजनको पनि नयाँ सुरुवात जस्तो मलाई लाग्छ र हरियाली सिजनमा हरियाली गौथली चाहिँ हाम्रो सुट हुन्छ जस्तो पनि लाग्यो र यो समयमा हजुरको रियल गौथली चलेर पनि फर्किने समय हो क्या, होइन? अनि यो समयमा चाहिँ अडियन्सहरूले एकदम कनेक्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, नेपाली चलचित्र गौथली यही साउने संक्रान्ति अर्थात् साउन 1 गते शुक्रबारबाट नेपालका चलचित्र घरहरूमा रिलिज हुँदैछ। चलचित्र रिलिज अघि काठमाडौँमा चलचित्र गौथलीको भव्य प्रिमियर सो गरिएको छ। यो चलचित्रको प्रिमियर सोमा पुगेका अतिथिहरूले गौथली हेरेपछि प्राय सबैको आँखा रसाएको छ। चलचित्रमा नायक अरुण छेत्रीले निभाएको अटिजम पात्रको काम अत्याधिक मन पराइयो। चलचित्रमा नायिका सिमरन खड्काले 8 कक्षामा पढ्दा पढ्दै बालविवाह गरेकी पात्रको भूमिका निभाएकी छिन्। उनको अभिनयले पनि खुबै प्रशंसा पायो। दर्शकबिन प्रिमियर सोमा आफूहरूको कामले प्रशंसा पाएपछि नायक अरुण छेत्री र नायिका सिमरन खड्काले के भने, यी नायक नायिकाको भनाई यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
एकदमै, किनभने एकदम सेन्सिटिभ अनि च्यालेन्जिङ क्यारेक्टर थियो मेरो लागि, होइन? अनि मसँग एकदम छोटो समय पनि थियो अनि मैले अब आफ्नो साइडबाट सक्दो मैले रिसर्च चाहिँ गरेको थिएँ र यो पात्रलाई चाहिँ जसरी फिजिकली लानुपर्ने थियो त्यो चाहिँ एकदम गाह्रो भएको थियो स्टार्टिङमा, तर म गइसकेपछि मैले एकदमै धेरै अहिलेसम्म पनि इन्जोय गरेको पात्रमा पर्छ कि यो। अनि किनभने होला अब सिन अनुसार चाहिँ अब कति ट्रबल्सहरू होला, होइन, कन्फ्लिक्टहरू छ, तर मैले एकदमै इन्जोय गरेर चाहिँ निभाएको पात्र हो चाहिँ।
हजुर, मेरो लागि च्यालेन्जिङ त च्यालेन्जिङ नै थियो, किनकि उसको इमोसनल ग्राफ एकदमै धेरै थियो। सो म एज अ पर्सन र गौथली अलिकति डिफ्रेन्ट थियो। म एकदमै धेरै शान्त बस्न नसक्ने यस्तो यस्तो थियो। सो च्यालेन्जिङ त थियो, तर त्यसमा धेरै रमाइलो भयो, धेरै मजा आयो र धेरै कुराहरू सिक्न पनि पाएँ मैले।
तपाईँलाई नि त्यो क्वेसन कतै लाग्यो पर्दामा अब भएको भए अझै निखारेर आउँथेँ भन्ने गुनासो हुन्छ?
अँ, लाग्यो लाग्यो लाग्यो। मलाई त एभ्री सर्टमा यहाँनिर यो मिलाएको थिएन, यो यस्तो गर्नुपर्ने भनेर सबैमा भइरहेको थियो मलाई त। हजुरहरूकोबाट चाहिँ अलिकति भयो नि 5% जति ढिलो भयो। अब श्रावण 1 गतेदेखि अडियन्सहरूले हेरेर के भन्नुहुन्छ त्यसमा चाहिँ हामी अब आशा गरेको छौँ।
प्रेसर अब यस्तो छ, अब हाम्रो धेरैजनाको भनाइ के थियो भने जस्तो साउन महिना राम्रो हुँदैन रिलिज भन्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने सङ्क्रान्ति भनेको जस्तो स्पेसली छोरी मान्छेहरूको लागि त स्पेसल महिना हो क्या, होइन? व्रत बसिन्छ, हरियो चुरा लगाइन्छ, होइन? अनि तपाईँको सिजनको पनि नयाँ सुरुवात जस्तो मलाई लाग्छ र हरियाली सिजनमा हरियाली गौथली चाहिँ हाम्रो सुट हुन्छ जस्तो पनि लाग्यो र यो समयमा हजुरको रियल गौथली चलेर पनि फर्किने समय हो क्या, होइन? अनि यो समयमा चाहिँ अडियन्सहरूले एकदम कनेक्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र अब प्रेसरको कुरा भन्ने हो भने चाहिँ हामी अलिकता भए पनि अलिक हल्का भयो आज चाहिँ, होइन? अब कति कुराहरू अब साउन 1 गतेदेखि दर्शकमा छोडिदिन्छौँ अनि त्यसपछि थाहा हुन्छ, होइन?
पक्कै पनि सिमरनजीलाई त्यो प्रेसर त हुन्छ होला, पक्कै पनि सिङ्गल नायिका भएर आउनु भएको छ अझ भनौँ न, होइन? नायिकाको एउटा ट्यागै लिएर कतिको आफूलाई कस्तो प्रेसर फिल भयो?
ऊ अब
प्रेसर त अभियसली भएको थियो, किनभने यो चाहिँ मेरो लागि लाइफमा फर्स्ट टाइम भएको हो कि यो सबै कुराहरू मैले फर्स्ट टाइम नै एक्सपिरियन्स गरिरहेको थिएँ होइन। पहिलेदेखि नै निन्द्रा नलाग्ने, राति ला के होला भन्ने यस्तो यस्तो चाहिँ मलाई भइरहेको थियो टु बी अनेस्ट भन्नुपर्दा। सो अब आज सबैजना अडियन्सले एकदमै राम्रो छ, राम्रो रहेछ भनेर सबैजनाले नै भन्नुभयो। सो अलिकति प्रेसर चाहिँ थोरै कम भएको छ, त्यही पनि अब श्रावण 1 गतेदेखि अडियन्सहरूले हेरेर के भन्नुहुन्छ भन्ने डर चाहिँ छ।
ओके, नायक र नायिकासँगै शुभकामना दिन आउनु भएको छ, फिल्म गौथलीको बारेमा सुनाइदिनु।
हजुर हो, हामीहरूलाई।
साँच्चीकै रियल हो कि के हो म पनि छुट्याउन सकिनँ है। उहाँको धेरै राम्रो थियो अभिनय अनि सिमरनको पनि धेरै राम्रो अभिनय थियो। सबैजनालाई यही भन्न चाहन्छु कि गौथली फिल्म एकचोटि हेर्नै पर्छ। यो समाजमा जति पनि भएको घटनाहरूलाई पनि हामीले यो समेटेर बनाएको फिल्म रहेछ। धेरै राम्रो छ, एकदमै धेरै राम्रो छ। सबैजनाले हेर्नु होला भन्न चाहन्छु।
के भन्नु यिनीहरूको बारेमा है, स्टारहरू हो अलरेडी। सो एकदमै मन पर्यो सिनेमा, एकदमै मन छोयो। अनि म चाहिँ एकदम कुरिरहेको थिएँ यो सिनेमालाई डे वानदेखि नै हेर्नको लागि। अनि मलाई एकदम तरङ्गित बनाएको छ सिनेमाले, एकदम खुसी लाग्यो।
के भन्नु छ नायक नायिकासँगै बसेर?
मैले अहिले धेरै भन्न सक्ने त्यो स्टेटमा छैन। मलाई सिनेमा हेरिसकेपछि तुरुन्तै बोल्न आउँदैन कि, अलिकति टाइम चाहिन्छ प्रोसेस हुनलाई। तर मैले एकदमै गुड फिल गरेको छु अनि मैले यति धेरै प्राउड फिल गरेको छु। अरुणलाई लिएर त झन् मैले यति धेरै प्राउड फिल गरेको छु। सो अलरेडी थाहा थियो अरुणमा चाहिँ मलाई एकदम धेरै ठुलो फेथ चाहिँ अलरेडी छ होइन, तर योपालि चाहिँ उसले यसरी यो प्लेटफर्म पाएर यसरी काम गर्न पाएकोमा अनि उसले आफूले यसरी प्रुभ गर्न पायो नि त, त्यसको लागि चाहिँ म एकदम खुसी छु। एभ्री अवार्ड जति पनि हुन्छ, जति पनि तारिफहरू छ संसारमा सबै दिएँ मैले उसलाई। And Simran already she has done wonderful job. अनि मलाई त उसको त्यो सिनेमा हेर्दै गर्दाखेरि उसले जति पनि सिनहरू गरेको थियो, यस्तो डिप सिनहरू थियो, मलाई त्यस्तो एकछिन त ट्रमाटाइज जस्तो पनि बनायो कि ला उसलाई कति धेरै दुःख दिएको टाइपको होइन। सो उसले एकदम मन जित्यो मेरो।
It was very emotional also, and it was heart touching. It was really good. हजुर, यो मुभी चाहिँ एकदम हार्ट टचिङ थियो। हामी तिनजना त कतिचोटि रोएको पनि थियो।
हजुर, यो स्टोरी चाहिँ एकदम राम्रो थियो अनि you did such a good job, both of you. And यो स्टोरीको मोरल पनि कस्तो राम्रो छ, how education is important for girls also and how that we
Congratulations.
होइन, लभिङ आर्टिस्ट
होइन,
है।
डबिङ होइन, हामी फिल्महरू पनि खेलेको छौँ।
होइन, फिल्महरू पनि गर्छ।
हाम्रो फिल्ममा
एक्टर।
थाहा छ होइन, हाम्रो गौथलीको कुरा गरेँ नि मैले।
हामीभन्दा पनि धेरै राम्रो काम गर्नुहुन्छ
Yes, they did a good job. थाहा छ।
अनि best wishes to the entire team अनि congratulations.
Yeah.
Thank you, thank you,
Best of luck to the entire team and congratulations.
thank you नानी, thank you, thank you.
Thank you, thank you,
Thank you.
ल हस्, thank you.
thank you boys, thank you.
Thank you.
यस्तै हिरो बन्नुपर्छ ल।
हस्।
उहाँको पहिला फिल्म हेर्नु भएको थियो?
I think this is the first time हामीले हेरेको।
This is the first one होला। First time हेरेको होला।
अनि उहाँले चाहिँ एकदम राम्रो काम गरिसकेको छ। कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
ओके, फिल्मको पर्दामा राम्रो लाग्यो कि बाहिर राम्रो लाग्यो हेर्नु त?
Handsome है।
दुवैमा राम्रै, दुवैमा ह्यान्डसम हुनुहुन्छ।
सबै राम्रो हुनुहुन्छ, दुइटैमा राम्रो हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ तपाईँहरूभन्दा नि?
हजुर। अँ, या,
ओके, हस्, thank you.
thank you.
Thank you.
मेरो फर्स्ट एभर हिरो हो अरुण होइन, एन्ड उसको जुन क्यालिबर छ त्यो एकदमै हाई छ। अनि उसले यो जुन भार बोकेको छ नि गौथलीमा, he's done a fab job. And उसको त कुरै छैन, पोस्टरबाट नो वर्ड्स, नो वर्ड्स, एकदमै एकदमै राम्रो।
Thank you so much. Thank you so much.
Very very happy for you. Congratulations.